सर्वप्रथम सम्पूर्णमा न्यानो अभिवादन। म यस Gorkha International Public Secondary School Ghorai दाङको कक्षा 11 मा अध्ययन गर्ने विद्यार्थी प्रदीप मगर। आज हाम्रो यस कक्षा कोठामा हुन गइरहेको यस कक्षा प्रस्तुतीकरणमा आफ्नो प्रस्तुति प्रस्तुत गर्न पाउन यो सुनौलो अवसर पाएकोमा म अत्यन्तै आभारी छु र कक्षा प्रस्तुतीकरण प्रस्तुत गर्न अत्यन्तै हर्षित र उत्साहित पनि छु। यो सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आदरणीय याचन पाण्डे सरलाई म मेरो हृदयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको हाम्रो कक्षाको यस कक्षा प्रस्तुतीकरणको मुख्य विषय रहेको छ गाउँको माया। शीर्षकबाट नै प्रष्ट भएको छ कि जसले हाम्रो भावनालाई व्यक्त गरेको छ, गाउँको माया भन्ने एउटा भावनालाई व्यक्त गरेको छ। गाउँको माया भन्ने कथा आदरणीय व्यक्तित्व, नेपाली कला साहित्य भाषा संस्कृतिका अथक साधक, प्रतिभाशाली विचार भएको सामाजिक यथार्थवादी कथाकार इस्लामीद्वारा विक्रम सम्वत 2000 इस्लामीद्वारा रचित कथा हो, जुन कथा समाजमा रहेका घटनाहरूको आधारमा रहेर बनेको छ, जसकारण यस कथालाई हामीले सामाजिक कथाको संज्ञा दिन सक्छौँ। जस कथामा नेपालको मध्यपश्चिम भूभागको ग्रामीण समाजको सुन्दर तरिकाले चित्रण गरिएको छ, जसमा विभिन्न पात्रहरूको माध्यमबाट हाम्रो समाजमा रहेका तिता घटनाहरूलाई प्रस्तुत गरिएको छ। हाम्रो समाजमा रहेका घटना परिघटनालाई कथाकारले कपीमा आफ्नो कलम चलाएका छन्। उक्त कथामा भन्न खोजिएको मुख्य भाव भनेको हाम्रो समाजमा, हाम्रो नेपाली समाजमा रहेको दुई वर्गहरू, एउटा सामन्त वर्ग र अर्को विपन्न वर्ग। यी दुई वर्गहरूमा रहेको अन्तर्सम्बन्धको बारेबाट यहाँ भित्रदेखि नै प्रस्तुत गरिएको छ, जुन सीमित सामन्त वर्गहरूले असीमित विपन्न वर्गहरूमाथि गरेको शोषण, दमन, हेलाहरू यस कथामा प्रस्तुत गरिएको छ, केलाइएको छ। हाम्रो नेपाली समाजमा यस्ता धेरै घटनाहरू छन् जुन घटनाले गर्दा एउटा पीडित वर्ग, पिछडिएको वर्ग पिछडिएको पिछडिएको छ र एउटा अघि भएको वर्ग अगाडि नै रहेको छ। यो भनेको मुख्यतया मुख्य कारण शिक्षाको कमीको कारणले गर्दा भएको हो। विशेष गरेर नेपाली समाजमा रहेका त्यस्ता फुल्दै गरेका कोपिलाहरू पनि भाँचिनु परेको छ, चुडिनु परेको छ। त्यसकारण यस कथाबाट हामीलाई के प्रेरित गरिएको छ भने, के प्रेरणा मिल्छ भने, हामी जस्तो होस र जोस भएका युवाहरूले समाज परिवर्तन गर्न सक्छौँ। हामीले समाजलाई कुन दिशातर्फ लैजाने, समाजलाई के बनाउने भन्ने कुरा हाम्रो हातमा रहेको छ। आजको हामी बालबालिका, आजको हामीको युवा भोलिको देश विकासको कर्णधार हो। देश विकास, देश चलाउने, देशको राजनीतिक बागडोर चलाउने भनेको हामी युवाले नै हो। आज हामी पढ्न आएका छौँ, केही कुरा ज्ञान लिन आएका छौँ। आजको यो ज्ञानले हामीले भोलिको दिनमा बाटो पहिलाउने हो कि हाम्रो देश नेपाल कस्तो बन्दछ भनेर। अहिलेको हाम्रो हातमा सिप र हामीले आफ्नो बुद्धिको प्रयोग गर्न सक्यौँ, शिक्षाको मार्फतबाट आफू जनचेतनामूलक कार्यक्रम गर्न सक्यौँ भने पक्कै पनि हामीले हाम्रो राष्ट्रलाई परिवर्तन गर्न सक्छौँ। देश विकासको योग्य कुण्डमा हामीले होम गर्दै गर्दा, हामीले शिक्षा र चेतनाको सहायताले होम गर्दै गर्दै विकासको ज्वाला दन्किन्छ भन्ने कुरामा दुई मत नै छैन। त्यसकारण साथीहरू, हामी जस्तो युवाहरूलाई यस गाउँको माया कथाबाट के प्रेरित गर्छ भने हामीले आफ्नो जननी र जन्मभूमिलाई सदैव माया गर्नुपर्छ। हामी पढेर आफ्नो ठाउँको कमी कमजोरी, सर्वप्रथम आफ्नो ठाउँको कमी कमजोरीहरूलाई पत्ता लगाएर ती कमी कमजोरीहरूको समाधानका उपायहरू हामी अपनाउन सक्नुपर्छ। मैले यो पाठ पढ्दै गर्दा मैले आफूले नै के अनुभव गरेँ भने म पनि कुनै गाउँको, कुनै ठाउँको, आफ्नो बुबाआमाको, मेरो समाजको प्रतिनिधित्व गरेर आएको मान्छे हो। यो 2 वर्षको लागि यस स्कुलमा जोडिन आएको मान्छे हो। यस्ता यहाँ थुप्रै साथीहरू हुनुहुन्छ। त्यसकारण हामी यो स्कुलमा जोडिन आएका छौँ, शिक्षा लिन आएका छौँ, किनकि हामीप्रति कसैले आश गरेको छ, हामीप्रति समाजले आश गरेको छ। त्यसकारण त्यो आशालाई हामीले निराशामा बदल्न दिनु हुँदैन। त्यसकारण समाज परिवर्तन गर्नका लागि अब आजदेखि नै एउटा असल शिक्षा आर्जन गरेर समाज परिवर्तनका लागि अगाडि बढ्नुपर्छ भन्ने गर्नुपर्छ भन्ने प्रेरणा यस गाउँको माया कथाबाट दिन खोजिएको छ भन्दै अब हातमा हात, काँधमा काँध र साथमा साथ मिलाएर हामी एकजुट भएर हाम्रो देशमा रहेका ती अन्धविश्वासहरूलाई, ती रूढिवादी परम्पराहरूलाई, ती असमानताहरूलाई निर्मूल पार्नका लागि एकजुट हौँ भन्दै आजको यस कक्षा प्रस्तुतीकरणमा वक्ता मात्र भएर होइन, भोलिको दिनमा हर्ता र कर्ता भएर आफ्नो कदमहरू चाल्नेछु भन्दै साथीहरूलाई नै अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।